कत्रो बोकेको। यो चाहिँ मेरो भारी।
यहाँ हेर है।
हाम्रो कुकहरू, हेड कुकहरू छ। चाहिँ भाउजूले सागको किमा गर्दैछ। कस्तो भएछ?
हो, जस्तो छ त्यस्तै निक्ल्यो।
भाइलाई भोक लागिसक्यो, हाम्रो भाइलाई भोक। आगो खतरा बल्यो। पाक्यो, आगो उडाएन त हावाले अन्त। इन्द्र सवाल, इन्द्र। लु, म चाहिँ आज पनि रोटी बनाउँदैछु है। बिहानको ब्रेकफास्ट कन्टिन्यू बनाउनुपर्छ नि त रोटी चाहिँ फेरि है। रोटी बनाएन भने चाहिँ फेरि खाजा चाहिँ अरूभन्दा पनि बेसी जस्तो चाहिँ रोटी नै खान्छ नि त हामी चाहिँ। यहाँ चाहिँ पाक्दैछ दुध, उम्लिनु आँटेको छ। उता चिसो छैन, जाडो। लु, आज पनि बिहान बिहानको मौसम चाहिँ यति डरलाग्दो चिसो है हाम्रो गाउँमा चाहिँ, आम्माम, जाडो छ। तपाईँहरूकोतिर पनि जाडो पलायो होला है, हाम्रोतिर चाहिँ ज्यादै नै जाडो भइसकेको छ। डिसेम्बर पनि अब अन्तिम अन्तिम हुँदैछ नि त, त्यही भएर अब डिसेम्बर जनवरी त झन् बेसी जाडो हुन्छ है। र सिक्किमतिर चाहिँ घाम लागिसक्यो, हाम्रोतिर चाहिँ अब भरे 8-9 बजी मात्रै आउँछ घाम है। त्यही डरलाग्दो चिसो भइराखेको छ। सुभाष भाइ जङ्गल हिँडिसक्यो, छोरी पनि उठिसक्यो। खोइ गुड मर्निङ भनिदिनु।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
यहाँ लडाइँ हुन आँट्यो दुइटाको।
हेलो, आइज, आइज, आइज।
वीर दाजु 2 बजी हिँड्छ अरे अब ठुले हो, अन्त बेलुका आउँदा चाहिँ
लु, आज पनि हामी चाहिँ लागेको जङ्गल। मर्निङमा चाहिँ घाँसमा जानुपर्छ नि त, तातो हुन्छ। हामी तिनजना चाहिँ जङ्गल जाने ड्युटी छ है। पारितिर चाहिँ ट्याम्मै घाम आइसक्यो। पारि घाँस नल्याई चाहिँ कामै छैन हाम्रो। मजाले एक भारी घाँस ल्यायो भने चाहिँ ढुक्कै हुन्छ है, दिउँसो काम गर्नु पनि भ्याउँछ। उता चिसो छैन, जाडोले चाहिँ मार्यो। कस्तो मजाको देखेको यहाँबाट चाहिँ। फिक्कले होमस्टे नयाँ बनिँदैछ। जाडोले चाहिँ हरियो निलै हुने रहेछ अनुहार चाहिँ, ओठहरू चिराएर है। आम्मामा। हाम्रो चाहिँ बिहानको ड्युटी चाहिँ कडा छ। गाई बस्तु पालेपछि, बस्तीमा बसेपछि है। आज पनि कञ्चनजङ्घा चाहिँ यति दामी देखिरहेको छ, ब्युटिफुल। हामीलाई चाहिँ देखेर देखेर अब त्यो वाक्कै भइसक्यो कञ्चनजङ्घा है। कतिजना अब गेस्टहरूलाई चाहिँ हेर्नु आउनु मनपर्छ, यहीँदेखि हेर्छ। हामीलाई चाहिँ देखेर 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 वाक्कै। छिटो आउनु है। लु, मैले चाहिँ यतै काटेँ घाँस है। ऊ माथि काटिराखेको छु, यहाँ पनि छ। अब चाहिँ यहाँ चाहिँ काले बसिरहेछ। काले, ए काले, यसले के देख्यो चरा? आइ, साथी पनि छ है।
अब चाहिँ भारी हाल्नु पर्यो। डोको चाहिँ यहाँ छ। सुरज र बिना चाहिँ ऊ तल उँधो गएको छ। आज कता कता गएको नि तल गएको छ। म चाहिँ उँधो जानु सक्दिनँ नि त, धेरै टाढो उकालो आउनै सक्दिनँ, त्यही भएर म चाहिँ यता हिजो चाहिँ ऊ पर काटेको थिएँ, आज चाहिँ यता काटेको। अब चाहिँ भारी हाल्छु।
दाइ भन्यो नि त, के दाइ भनेर।
यहाँ चाहिँ लामाहरू ताँत जाँदैछ।
जाउँ है, ए 10-11 बजी।
बस न हौ, बस घाँस काटेर। भात पनि पाएको छ अहिले है त। ल घाँस कत्रो बोकेको। यो चाहिँ मेरो भारी, यो चाहिँ मेरो भारी। सुरजको त्यहाँ छ, विनोदको त्यहाँ छ। आज चाहिँ मस्यामको दाल पकाउने रे।
यहाँ छौ मस्यामको दाल।
ल यो चाहिँ हामीलाई 14 माइलबाट पठाइदिनु भएको हाम्रो
निताले ल्याएको भन्नु टङ्का दाजुले।
मण्डलीबाट आएको भन्दा पनि हुन्छ।
कप पठाइदिन्छ अरे टङ्का दाजु।
ग्लास ल्याइदिनुहुन्छ अरे स्टिलको।
ओइ बहिनी नउठाउँदैछ त फेरि।
अन्त चोर्दैछ नि त अस्ति एउटा।
राम्रो गरेछ कसले हेर न। पर्छ लग्दैन।
मैले देख्नु भन्नु मन लाग्थ्यो नि, तर देखिनँ नि कहाँ थियो त्यो।
हेर है लुई भिडियोमै बनाइरहेको छु यहाँनिर।
बिचरा किनेको रहेछ नि त उसले त अन्त 30 रुपियाँ
30 रुपियाँ गोटा किनेको।
अन्त फोन गरेर आएको भए नि हुन्थेछ भन्दै थियो।
हात हो।
मिरा दिदीले आगो फुक्यो?
फुक्यो फुरुरु गर्नु।
यो चाङले लिपेको चुला हिजो फुकेन रहेछ।
को चाङ?
माथि दिपिका,
ओ यो कहाँ राख्नु बहिनी?
दिपिका चाङले लिपेको। अब चुलामा आगो फुक्ने।
ओ बहिनी यो कहाँ राख्नु? यही
खरानी निकाल्दियो होइन दिदी यो
कहाँ केमा निकाल्नु?
ऊ च्यादरमा।
यसमा? ए ल कहाँ निकाल्नु थाहा छैन ल।
निता त्यहाँ मलाई मचिस देऊ देऊ।
के उयोहरू छ बिचरा बिमारी छ, के बोलेको
त्यो ठुलो भन्ने अरे
ल भाँडा बसाइदिइहाल्नु।
एकैछिन
भाँडा बसाएर के नि ओह अम्बा हौ
के
टुप्पो यो कसरी हालेको टुप्पो सड्किँदै आउँछ नि।
आज त रितिकाले दाउरा है, रितिकाले दाउरा ल्याइदिएछ र धन्नै पाक्ने भयो आज चाहिँ।
5 लिटरको र 10 लिटरकै थापिरहेको छु, दुइटै ल्याउ न।
इन्द्र सवाल, इन्द्र सवाल भन्छ बाबा, इन्द्र सवाल लागिरहेको छ यहाँ चाहिँ। यहाँनिर
इन्द्र सवाल अरे हौ, इन्द्र सवाल,
इन्द्र सवाल कि इन्द्र सवाल, इन्द्र सवाल हो।
इन्द्र सवाल। कतिचोटि काटिहाल्छ कि
हजुर।
झरेको हुन्छ नि।
के गरेको अरे लु, एकैचोटि भुट्नु थालेछ दाललाई त।
अहिले हेर्नु नि।
सुरुकको कुकले यसरी पकाउँदा चाहिँ दाल चाहिँ मस्यामको भुलै भयो। पकाउनु मगाएको होइन भाउजू कुकलाई। सुरुकबाट मगाएको भनिरहेको छु त कुक। आज चाहिँ मस्यामको दाल हो। आज पनि यहाँ चाहिँ सेवाको काम धमाधमी चलिरहेको छ। बिचरा हाम्रो भाइहरूलाई मात्रै यहाँनिर
ए यहाँ हेर है
पानीमा। अन्त यत्रो यत्रो छ एउटा, यतिले यति नै रहेछ। अन्त यस्तोहरू यसरी नै यहाँनिर यहाँ पत्ता बसिरहेको छ।
के होला है देख्नेहरू चाहिँ।
शीत किरा होइन हौ, किरा त छैन। आनन्दीले पो केलाउँदो रहेछ साग। यो टालिएको छ हौ, यी निस्केन यो बाँसको। इस्कुस लिनु गएको बारीमा है। इस्कुस चाहिँ बाँदरले के सक्नु आँट्छु, कत्रोवटा बाँदर इस्कुस खाइरहेको छ मचानमा बसेर हो। हेर्नुहोस् त बाँदर इस्कुस खानु यसरी आउँछ है। आमामामा यिनीहरूले खतम बनाएछ हौ। बाक इल्लीले आएको छैन रहेछ बाँदरले। लु ऊ माथितिर पनि छ। ल हेर्नुहोस् है, आम्मा फाल हान्दै जाँदैछ हौ। सखा बनाउने रहेछ, केही गरी खानु नदिने रहेछ है बाँदरहरूले पनि। यहाँ चाहिँ बोरामा टिपेर राखिरहेको छ नि त, अलिअलि बोटमा भएको चाहिँ टाकटुक टिपेर खाइसकेछ साँडीहरूले। के गर्नु अब, लानै पऱ्यो इस्कुस पनि। आज चाहिँ साग र इस्कुस मिसाएर बनाइदिनु भनेको। म चाहिँ इस्कुस लिएर गएको है, आम्मा बाँदर कम्ती आएको छैन मचानभरि। यहाँ चाहिँ ड्याम्मै थियो, सबै खाइसकेछ बाँदरले नै सक्ने रहेछ अलिअलि भएको है।
पढाएको चाहिँ पढाउँदैन त्यसो भने त ठिकै।
कत्रो कत्रो बाँदर बुइ छेउमा चाहिँ त हुर हुर गरे कि।
रन्जना भन्दैछ है।
अर्ग्यानिक रायोको साग पकाउने रे आज। म त तल हाम्रोमा पनि थियो कि अलिअलि हेरौँ कि भनेको थिएँ कि।
ल है पानी पानी कहाँ राख्यो?
अस्ति लग्यो नि त उहिले बिचरा पर बहिनीले खानु मन परिरहेको चिज।
म तपाईँहरू गरम दरियामा राखिदिनु।
को बहिनी?
हाम्रो कुकहरू हेड कुकहरू छैन भने त कसरी पाक्छ अन्त। छुरी उहीँ छ है। फुपू काम सकेको? तपाईँ कति तारिक जाने? 22 तारिक जाने नि होइन तपाईँ?
बिस्तारै निस्किन्छु,
20 तारिक
बिस्तारै निस्किन्छु।
बारीमा भिजाउने पानी हो नि त।
ए चामल घोप्टिन्छ नि त यस्तो गर्नु फेरि है नि। यो
धमाको छ त फेरि उसको देख्यौ।
ल है
भात पकाउने दिदी आज मिरा दिदीको। यो पानी त डल्लै झिक्नुपर्छ दिदी अहिले नै।
अँ झिक्छु,
ल हुन्छ न,
यही सब्जीमा हाल्दा हुन्छ त अन्त है?
हुँदैन हुँदैन।
हुन्छ ल ओइ बहिनी, के चाहिँ काट्नु
कतिजना मान्छे छ?
तल कुन त नि बिचरा यहाँ चाहिँ सब्जी पकाउनु भएको हो, त्यो यतै हालिदिनु। सानो चुल्हामा पनि मजाले बल्छ नि। खासमा जाने भने अब ठुलोमा कराई बसाएर चाहिँ सानोमा चाहिँ भात बसाउँदा हुन्थ्यो नि है। त्यसमा भर्सी त बस्छ
होस् अब त्यो
यसमा पाक्छ होइन त? ए
इस्कुस
होइन। आफ्नो खाएर सबलाई काम सिकाउनु पर्छ। हेर्नु त ऊ यहाँ भात यता राख्नु, कराई उता बसाउनु भन्दै
खानु त आफ्नो अर्का छ
आफ्नो खाएर सिकाउनु पर्छ।
आफ्नो त खानु पऱ्यो नि, आफै लाउनु पऱ्यो फेरि
खारेन नि त्यो ऊ सिन्का पस्यो फुपू।
झरेको नि त।
ए
सानो भेटी हो।
हुँदैन भनेर ढिलो गरेको।
होइन हौ, पकाउने ढिलो आएको नि, मान्छे त बिहानै आएको नि सबैजना। अन्त फोन घुमाउँदा कसैले फोन उठायो त के, म एक्लै त हेर्ने हो।
अन्त बिहानै पो गर्नुपर्छ त हौ त्यस्तो त फोन त। अन्त
म घाँसमा गएको थिएँ,
र पनि त यसो भन्नुपर्छ नि त बिहान।
त्यो गीता काकी झर्छ भनेर थाहा थियो हो। आगो खतरा बल्यो खतरा। टाइम लाग्छ नि त्यो त है, बजारे हो नि त।
ग्यास त फेरि पुऱ्याउनु
इस्कुसको सब्जी चाहिँ टुट्दैन है अहिले के। इस्कुसको साग खानु चाहिँ कन्टिन्यू पाल्दैछ। पाक्यो आगो उडाएन त हावाले। अन्त स्पेसल पकाउनु हुँदैछ है बिचरा कुकहरू पनि धुवाले,
स्पेसल बनाएर खुवाउनु पऱ्यो नि बिचरा।
किनभने डढ्दैन पनि,
स्टेसन फ्यात्तै हुन्छ नि।
पानी निस्किन्छ नि त सागबाट, सागबाट पानी निस्किन्छ नि।
बिहान
हप्लाकै हालिदिउँ माथिबाटै
मैला छैन।
है, सोर्नुपर्छ।
ल्याऊ है यता हाल्दा।
ए ऊ यहाँबाट होस् छोड्नु
ए छ।
बस्तीतिर त फल्छ होला, त्यहाँ हाँसले दिने हौ, हाँसले त अब सिसी क्यामेरा भन्दा डर लाग्छ।
लास्टमा हौ त्यो त।
लु फुपू
ल हाल।
भर्खरै भयो त, म चलाइदिउँ। इँटा हल्लियो हौ,
त्यो भने थाहा के चलाउँछ?
मलाई त चाहिँदैन त्यो।
झर्ला नि तर।
सागहरू पकाउँदा चाहिँ किन पर पर ग्यासमा थाहा छ?
अँधेरो भयो।
यहीँको टेबल हो त्यो।
रेडी भयो।
बाटो हिँडिराख्नु।
भाइलाई भोक लागिसक्यो, हाम्रो भाइलाई भोक लाग्यो अरे पहिला सुरु।
नमस्ते।
लु लिएर
Subscribe the channel.
तातो चाहिँ अलिक त्यहाँबाट हालिदिनुपर्छ।
किन खाऊ खाऊ भटाभट। हाम्रो परिवार के कस्तो भयो खानाहरू?
उतापट्टि खाना दिउँ न। डाल्दिनँ आफूलाई।
दियो त।
यो राख्दै गर्नु, एकछिनमा हालिदिन्छु। यो उस हो, जस्तो छ त्यस्तै निक्लिँदो रहेछ। यो आइफोन हो के हो?
आइफोन किन्ने त मेरो हैसियतै छैन।
के माइफोन हो यो?
कस्तो भएछ खानेकुराहरू?
मिठो भएन सर।
बिचरा बाहिर मात्रै भिडियो गरेर भित्र त देखिन पो रहेछु। मामा
दा अचार
मिठो भएछ दाल।
भयो।
निता दिदी
नुनमा चाहिँ दाल अलिक बेसी भएछ।
भातमा नुन लागेछ? भातमा हौ। मैले
दाल मात्रै खाने अरे रियाना।
कस्तो चाहिँ भोक लागेछ भने नि अब चाहिँ
सब्जी हालिदिउँ। हेरेर मलाई हेरेको हेर न हौ। किन खाने अरे? पठाइदिनुपर्छ नि, के खोज्नु राखेको अन्त घरमा?
पठाइदिन्छु।
सब्जी चाहिँ चाखु भयो यहाँ। सब्जी छ त्यहाँ।
होइन, अचारको छ। झन्डै नुन लागेको है।
म त ठिकै छ।
ओए पुष्पाञ्जली, नुन लिएर आइज नि।
हजुर, नुनको बाटा पनि ल्याइदिनुहोस् न, नुनको बाटा। आफू खानु। नुन लाग्यो?
सब्जी लाएर।
ए
कस्तो भएछ कुकहरूलाई? मिठो भएछ?
दामी
कुकहरू यहाँ पकाउने। रियाना कस्तो भएछ? मिठो भएछ? दुईजना अडिसन पनि छ, हामी चाहिँ खाने हो हेर्ने दुईजना। अँ भाइ दुईजना अडिसन बसेको तँ खाँदैनस् एउटा पनि भात?
भाइ, अघि अगाडि भाइ
अचारको बेलामा त अलिकति
भन्दा हौ भाइ,
भाउजू मिठो भएछ? सधैँ भाउजूले पकाएर दिने, आज पकाएको खाएको।
मिठो भयो नि। अब खानेकुरो भन्ने मिठो हुँदैन।
पकाएर दियो।
अब बानी बिग्रियो त, पकाउनै अल्छी लाग्छ,
मन्दिर बनिसकेर नि बनाउनु न धाने हो।
पकाउनै अल्छी लाग्छ।
के हो अन्त?
अब चाहिँ खानासाना पनि दिइसक्यौँ है, काम गर्नेहरू गरिरहनु भएको छ। कस्तो घाम लागिरहेछ। हाम्रो भाइहरूलाई चाहिँ बिचरा हाम्रो विनयलाई बेल्चा हान्नु पो लगाएछ। यहाँ चाहिँ काम गर्दैछ भाइहरूले। सेवा नै ठुलो धर्म हो। लु इभिनिङ मौसम है। अब चाहिँ रात पऱ्यो, आजको दिन पनि बित्यो है।